मानसिक सन्तुलन गुमाएका लमजुङ सुन्दरबजार नगरपालिकाका एक युवालाई उद्धार गरिएको छ। आफ्नो घरको कोठामा बन्दी अवस्थाको जीवन बिताउँदै आएका सुन्दरबजार 2 हाडेटारका 34 वर्षीय राजु विकलाई लमजुङ प्रशासनको सहयोगमा मानवसेवा आश्रमले आइतबार उद्धार गरेको हो। उनी मानसिक सन्तुलन गुमेपछि 2 दशकदेखि कोठामै बन्दी अवस्थामा रहँदै आएका थिए। उनको मानसिक सन्तुलन गुमेपछि जसलाई जतिबेला पनि हातपात र आक्रमण गर्ने भएकाले परिवारले घर नजिकै छुट्टै कोठा बनाएर राख्दै आएको थियो। राजुलाई झन्डै 14 वर्षको उमेरबाट कोठामा राख्दै आएको परिवारले जनाएको छ। उनको स्वभाव निकै आक्रामक भएकाले बाहिर छाडेपछि जो कसैलाई आक्रमण गरिहाल्ने समस्याले परिवारजन थप मर्कामा परेका थिए।
छोपेपछि हामीलाई कसैलाई ढुङ्गो मुढो गर्ने, सबैलाई त्यहाँबाट गाउँमा नि त्यस्तै गर्ने, यहाँ घरको जालमा नि त्यस्तै गर्ने गर्यो। त्यहाँबाट चाहिँ बाउको चाँदो नि फुटाल्यो, मेरो चाँदो नि फुटालेर 10-11 टाँका मारेको छु। अस्ति नि दसैँमा यहाँ पाता हानिदियो, बाउलाई यहाँ खप्पर फुटाइदियो। त्यहाँबाट यहाँ आँखा पनि जम्मै निल घाउ थियो, ढाडमा चाहिँ एकदम बाँसको लौरीको चाहिँ चोट थियो, बाँसको लौरीको सुम्लो थियो। त्यो सुम्लो अझ नि सन्चो होइन, उपचार हामी नि त्यस्तै गर्नै पाइएन, त्यत्तिकै छौँ। र टाउकोमा पनि टाँका मार्न पर्ने थियो, त्यो पनि मारिएन। अब अहिलेको दसैँ त्यस्तै भयो, केही हो हाम्रो दसैँ आएको नआएको पत्तो खबर भएन।
गाउँकै महेन्द्र मन्दिर माविमा 4 कक्षामा पढ्दै गर्दादेखि उनको मानसिक सन्तुलन बिग्रदै गएको आमाको भनाइ छ। स्कुलमा साथीहरूलाई कुट्ने, पिट्ने र जथाभावी गर्ने जस्ता गतिविधि गर्न थालेपछि विद्यालय छुटाएर घरमै कोठामा राख्ने गरिएको परिवारले जनाएको छ। उनको परिवारको आर्थिक अवस्था कमजोर भएकाले पनि खान लाउन धौधौ छ। राजुको उपचारका लागि परिवारले पर्याप्त खर्च गर्न नसक्दा पनि लामो समयदेखि कष्टकर जीवन बिताउन बाध्य थिए। उनलाई मानवसेवा आश्रम लमजुङ शाखा, लमजुङ प्रशासन, जिल्ला समन्वय समिति, जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रतिनिधि र पत्रकारहरूको रोबरमा उद्धार गरी मानवसेवा आश्रम पोखरा पठाइएको छ।